प्रथम स्थान हासिल गर्न सफल मानसरोवर नमुना माध्यमिक विद्यालयकी बहिनी निमा छैजुम लामा। मञ्च नजिक नजिक आएर बसिदिनु हुन अनुरोध गर्दछु। सान्त्वनामा
ल ल निमा यता यता,
सान्त्वना
निमा यता यता।
मानसरोवर नमुना माध्यमिक विद्यालयका भाइ पेमा छिरिङ लामा। त्यसै गरी तृतीयमा
ल भर्खरै हाम्रो कल्चरल डान्स प्रस्तुत गरेर हाम्रा नानीहरू यहाँ आएका छन्। मानसरोवर नमुना माध्यमिक विद्यालय कक्षा 11, 12मा र 9मा पनि पढ्ने नानी छन्। अत्यन्तै राम्रो कल्चरल डान्स देखाएर आयो।
गराउँछ भन्ने कुराहरू हामी प्रष्ट हुन चाहेको सभाध्यक्ष महोदय। जुन चाहिँ सभाध्यक्ष महोदय, म चाहिँ यही इक्जाम्पल दिन चाहन्छु कि तपाईँले आफ्नो घर आँगन वरिपरिको र आफ्नो घरको अगाडिको सिँढीको नजिक बनाउनको लागि घर अगाडिको सिँढीको
बाल दिवस मनाइरहँदा बालबालिकाहरूले टिनको छानामा मजाले सुतेर बाल मन्दिरको स्टेजमा भइरहेको नृत्यहरू रमाइलोहरू अवलोकन गरिरहेका छन्।
उचाइहरू कति तलहरूको उचाइ कति कतिखेर जुन चाहिँ बालबालिकाले आफ्नो पाउनुपर्ने चारवटा अधिकारका क्षेत्रहरू पुरा गर्न पाउनुपर्छ।
आनन्दित छन् बालबालिकाहरू, टिनमा सुतिरहेका छन्। कहिले सुलुलुल्ल बगेर तल आउने कि भन्ने डर पनि छ अहिले।
बाँच्न पाउने अधिकार आमाको गर्भबाट जन्मिसकेपछि त्यस बालबालिकाले कसरी बाँच्न पायो, कसरी आफ्नो स्वतन्त्र आफ्नो अधिकारहरू पुरा गर्न पायो र आफ्नो अधिकार कसरी प्राप्त गर्ने कुराहरू कसरी अगाडि बढाउन।
हाम्रो सिमकोट गाउँपालिकाबाट कम्बल हस्तान्तरण हुँदैछ मानसरोवर नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर साई सरलाई। यो श्री मानसरोवर नमुना माध्यमिक विद्यालय अन्तर्गतको हिमाली छात्रावासमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई प्रदान गरिनेछ।
प्रतियोगी नृत्य सकिए पश्चात यहाँ फोटो सेसन चलिरहेको छ। हाम्रो भाइ बहिनीहरूसँग धेरै धेरै बधाई छ है। अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नु।